नमस्कार मित्रहरू, मनमा हरदम नकारात्मक विचारहरू आइरहन्छ, कसो गर्ने होला भनेर दिक्क मानेर हामी सबैले सोचिरहेका हुन्छौँ। हामी सबैको यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। आउनुहोस् मित्रहरू, आजको बसाइमा मनमा आउने नकारात्मक विचारबाट सदाको लागि कसरी मुक्ति पाउन सकिन्छ त्यस उप महत्त्वपूर्ण विचार विमर्श गरौँ। मित्रहरू, जति बेला यहाँहरूसँग म कुनै विषयमा कुराहरू सेयर गर्छु त त्यतिखेर मेरो सेयरिङको पृष्ठभूमि, जुन कुराहरू मैले सेयर गर्छु त्यसको पृष्ठभूमि मेरो स्वयंको अनुभव, आध्यात्मिक गुरुहरूले दिनुभएको देशना र विज्ञानको खोजमा आधारित हुन्छ। त्यसकारणले यहाँहरूले ढुक्क भएर यसलाई अप्लाई गरेर हेर्नुहोला, निश्चित रूपमा परिणाम आउनेवाला छ। त मित्रहरू, विज्ञानले भन्छ 24 घन्टामा हाम्रो मनमा 60,000 विचारहरू उत्पादन हुन्छ। अब तीमध्ये कति नेगेटिभ विचार आउने हो, कति पोजिटिभ विचार आउने हो, यो त मान्छेमा पनि फरक पर्ने भयो। जसले असफलता बेहोरिरहेको छ निश्चित रूपमा उसको नकारात्मक विचारहरू धेरै आउने हो। यसरी विचारको लर्को लागेर हाम्रो दिमागमा उत्पादन भइरहेको हुन्छ, मनमा विचारहरू आइरहेको हुन्छ, विचारले घेरिरहेको हुन्छ। त त्यसमा पनि नकारात्मक विचार आयो भने त हामीलाई धेरै गाह्रो हुन्छ। अहिलेको समय हेर्नुहोस्, संसारको चाहिँ परिस्थिति हेर्नुहोस्, देशको परिस्थिति हेर्नुहोस्, हरेक कुरामा समस्याहरू छन्। आर्थिक अर्थतन्त्र डामाडोल परेको अवस्था छ। यतिखेर हामी बढी सजग भएर, बढी सृजनशील भएर, बढी चनाखो भएर, बढी शान्त भएर काम गर्नुपर्ने बेला नकारात्मक विचारको लर्कोले हामीलाई समात्यो भने निश्चित रूपमा हामीले राम्रोसँग काम गर्न सक्दैनौँ। त्यसकारणले तपाईँ हामी सबैले मिलेर नकारात्मक विचारबाट मुक्ति पाउनै पर्छ मित्रहरू। जबसम्म हामी नकारात्मक विचारबाट मुक्ति पाउँदैनौँ तबसम्म यो हाम्रो मनले पर्फेक्टली काम गर्न सक्दैन। जबसम्म मनले सृजनशील शान्त भएर काम गर्न सक्दैन तबसम्म जीवनमा हामीले न त आनन्द पाउँछौँ न त सफलतै पाउँछौँ। त्यसकारणले नकारात्मक विचारबाट मुक्ति पाउने उपायको खोजी गर्नुपर्छ। आज म हजुरहरूसँग दुईटा उपायहरू सेयर गर्दैछु र पहिलो उपाय रहेको छ अस्थायी उपाय, टेम्पोररी सोलुसन। अर्को रहेको छ स्थायी उपाय, पर्मानेन्ट सोलुसन। हामीले टेम्पोररी सोलुसनबाट बिस्तारै पर्मानेन्ट सोलुसनतिर जानुपर्छ। मित्रहरूलाई भनिदिउँ कि एउटा यस्तो अवस्था आउँछ जहाँ नकारात्मक विचारले कुनै पनि असर गर्दैन। त यो सोलुसनको कुरा गर्नुभन्दा अगाडि हामी सबले बुझ्नुपर्छ कि मनमा आउने विचारहरूबाट कुनै न कुनै रूपबाट हामीले छुटकारा पाउँछौँ। त टेम्पोररी सोलुसन कस्तो हुन्छ त? त टेम्पोररी सोलुसन चाहिँ यहाँहरूलाई म 4-5वटा टेम्पोररी सोलुसनको विषयमा सेयर गर्छु। पहिलो सोलुसन भनेको मान्छेलाई नकारात्मक विचार आउने भनेको पहिलो स्रोत भनेको शरीर हो। शरीरमा कहिलेकाहीँ समस्या आउँछ, दुखाइ आउँछ, के भएको होला मलाई, फलानालाई त यस्तो हुँदा क्यान्सर भएको रहेछ, के भएको रहेछ, त्यसबाट नेगेटिभ विचारहरू आउँछ। अर्को कतिपय मान्छेहरू स्वयं आफ्नै शरीरप्रति सिकायत गरेको हुन्छ, मेरो उसको जस्तो हाइट भइदिएको भए, उसको जस्तो नाक भइदिएको भए, उसको जस्तो आँखा भइदिएको भए, म ऊ जस्तो गोरो भइदिएको भए, कालो भइदिएको, अनेक किसिमले कमेन्ट गरिरहन्छ, त्यहाँबाट नेगेटिभ विचारहरू आइरहेको हुन्छ। मित्रहरू, तपाईँ हामीले बुझ्नै पर्ने यो शरीर त उपहार हो नि, हामीलाई मातापिताले दिएको उपहार हो नि। बर्थडेमा कसैले तपाईँलाई उपहार दियो भने यो उपहार लैजाऊ भन्नुहुन्छ र? भन्नुहुन्न नि त। जस्तो उपहार भयो भने स्वीकार्छौँ। त्यस कारणले शरीरलाई स्वीकार्ने र शरीरको स्वास्थ्यलाई मेन्टेन गरिराख्ने, अब यति गयो भनेदेखि धेरै मात्रामा नकारात्मक विचारहरू आउन छोड्छ। यो टेम्पोररी सोलुसन नम्बर 1। नम्बर 2, सङ्गतमा ख्याल गर्ने। सङ्गतमा यस्तो मान्छेहरूको सङ्गत गर्ने जो स्थिर छ, जो शान्त छ, जसको मुहारमा सदा मुस्कान छ, यस्तो मान्छेको साथ हामीले लाग्नुपर्छ। भगवान बुद्धले एक ठाउँ रोचक कुरा गर्नुहुन्छ मित्रहरू। बुद्ध भन्नुहुन्छ, तिमीले या त आफूभन्दा दुई चार शब्द, दुई चार कदम अगाडि बढेको केही जानेको मान्छेको सङ्गत गर, त्यस्तो मान्छे भेटेनौ भने आफू सरको मान्छे सङ्गत गर, त्यस्तो पनि भेटेनौ भने आफूभन्दा तल्लो लेभलको मान्छेसँग त सङ्गतै नगर भनेर बुद्धले भन्नुहुन्छ। यहाँ तल्लो लेभलको बुझ्नुहोस् है मित्रहरू, तल्लो लेभलको भन्नाले गरिब भन्नु खोजेको होइन, धनवान धनहीन भन्नु खोजेको होइन। तल्लो लेभलको भन्नाले जसको आचरण ठिक छैन, जसको खानपिन ठिक छैन, जसले बोलेको कुराहरू ठिक छैन, जो अस्थिर मन लिएर घुमिरहेको छ, यस्तो मान्छेलाई बुद्धले तल्लो लेभलको मान्छे भन्नुभएको छ। त यस्तो मान्छेको सङ्गत गर्यो भने तिमीले पनि धेरै धेरै नकारात्मक विचार आफूले लिनेछौ। एउटा सिकायत गर्ने मान्छेको साथमा लाग्यो भने त निश्चित रूपमा नकारात्मक विचार आउने भयो। त्यस कारणले त्यसबाट पनि टाढै रहने, समाजमा कमेन्ट गर्ने अनेक किसिमको मान्छे हुन्छ, त्यसको साथबाट टाढै भाग्ने। Solution number 2। Solution number 3। Solution number 3 भनेको हामीलाई उत्प्रेरणा दिने पुस्तकहरू छ, बजारमा अनेक किसिमको पुस्तकहरू पाइन्छ। हरेक दिन बिहान बेलुका समय मिलाएर 2 पेज भए पनि 2 लाइन भए पनि त्यस्तो किताबहरू पढ्ने, भगवद् गीता पढ्नुहोस्, अष्टवक्र गीता पढ्नुहोस्, राम्रो राम्रो कथाहरू पढ्नुहोस्, छोटो छोटो कथाहरू पढौँ। त यसले हामीलाई निरन्तर अगाडि बढ्नको लागि प्रेरणा दिइरहेको हुन्छ। त्यस कारणले यस्तो कथाहरू, यस्तो साहित्यहरू हामीले निरन्तर पढिरहनुपर्छ। घरमा पनि वरिपरि अलि राम्रो राम्रो खालको कोटेसनहरू राख्ने, यस्ता खालका चिजहरूले हामीलाई नकारात्मक विचारबाट केही हदसम्म छुटकारा दिन्छ। तेस्रोमा, अब चौथोमा प्राकृतिक स्थानहरूको भ्रमण गर्ने, नदी नाला, पहाड पर्वत, हरियाली पार्कहरूमा भ्रमणमा जाने। यो सहर बजारको मानिसहरूको पैतलाले वर्षौँदेखि माटोसँग स्पर्श गर्न पाएको हुँदैन। यो धरतीसँग जहाँबाट हामी आयौँ, हामीलाई यो हाम्रो शरीर त्यही धरतीले बनेको छ मित्रहरू। हाम्रो शरीर माटो, आगो, पानी, हावा, आकाश, यही पञ्चतत्त्वले बनेको छ। यो हामी शरीर विसर्जन भएपछि यही माटोमा हामी बिलाएर जाने हो। त्यस कारण त्यो माटोसँग स्पर्श गर्नु पर्यो। कहिलेकाहीँ पार्कमा जाने, खुट्टा पानीमा डुबाएर यसो त्यसको पानीको अनुभव गर्ने, कलकल बगेको झरनाहरूको अनुभव गर्ने, प्राकृतिक छटाहरूमा जाने, एकछिन शान्त भएर चराचुरुङ्गीहरूको चाहिँ गीत सुन्ने, उनीहरू उडेको हेर्ने। त यसले के गर्छ, हामीलाई सकारात्मक भाव भरिदिन्छ। यो चौथो नम्बरको टेम्पोररी सोलुसन। अब पाँचौँ नम्बरमा चाहिँ घरको परिवारहरू, परिवारजनहरूसँग मिलेर बस्ने, सानतिनो कुराहरू केही नमिलेको छ भने पनि समझदारी बढाउने, परिवारभित्र मित्रवत प्रेमवत सम्बन्धहरू हुनुपर्छ। बेलुका साँझको समयमा अथवा कुनै पनि एक टाइमको भोजन परिवारको सबै मानिसहरू बसेर खाने, घरमा कुनै चिजहरू किन्न आँटेको छ, ल्याउन लागेको छ भने पनि पहिला सल्लाह गर्ने, यस्तो गर्दा कस्तो होला भनेर सबैको फिडब्याक लिने, कुनै काम गर्दा सबैलाई इन्भल्भ गर्ने, सबैलाई सोधेर ल्याउने। एउटा सानो ब्ल्याङ्केटै किन्नु पऱ्यो भने पनि कस्तो कलरको किन्ने होला भाइ, कुन कम्पनी किन्ने होला दाइ भनेर यसरी सोध्नु भयो भने अब परिवारमा मित्रता बढ्छ। अब यसले पनि सधैँ सकारात्मक भाव लिन्छ र बिहान बेलुका आफ्नो धर्म कर्म अनुसारको पूजापाठ जस्ता कुराहरू पनि गर्न जरुरी छ। त्यसकारण यो पाँचवटा कुरा चाहिँ टेम्पोररी सोलुसन मात्रै हो। यसबाट पूर्ण रूपमा हामी ढुक्कले बस्न सक्ने अवस्था हुँदैन। यो पाँचवटा सोलुसन। त पाँचवटा सोलुसन के के हामीले सुन्यौँ मित्रहरू, फेरि एकपल्ट दोहोऱ्याउँ। त पहिलो के छ, एक नम्बरमा के छ भन्दाखेरि नेगेटिभ विचारहरू हाम्रो शरीरबाट आउने भएको हुनाले शरीरप्रति जागरुकता, शरीरलाई थाहा पाउने कामहरू हामी गर्छौँ, शरीरप्रति शिकायत राख्दैनौँ, शरीरको स्वास्थ्यलाई ख्याल गर्छौँ है। दोस्रो नम्बरमा हामीले सङ्गतलाई ख्याल गर्छौँ। दोस्रो नम्बरमा सही सही मानिसहरूको सङ्गत गर्छौँ। तेस्रो नम्बरमा उत्प्रेरणाले भरिएको साहित्य पढ्छौँ। चौथो नम्बरमा प्राकृतिक ठाउँहरूमा घुम्न जान्छौँ। पाँचौँ नम्बरमा परिवारसँग मिलेर बस्छौँ, एकअर्का बीच मातृत्व प्रेम, भातृत्व प्रेम मिलाएर राख्छौँ। त यो टेम्पोररी सोलुसन भयो। अब पर्मानेन्ट सोलुसन, अब यति गऱ्यो भने अब यो मान्छे पर्मानेन्ट सोलुसनतिर लाग्छ। यति मात्रै गऱ्यो भने पनि नेगेटिभ विचारको शिकार हुनु पर्दैन मित्रहरू। अब यहाँबाट यदि पर्मानेन्ट जान्छौँ भनेदेखि अब पर्मानेन्ट सोलुसनमा जाने हो भने अब एउटा सूत्र छ, अद्भुत सूत्र छ, त्यसबाट आएपछि 100% मान्छे नकारात्मक विचारहरूबाट मुक्त हुन्छ। अब पहिलो कुरा के बुझ्नुहोस् भने नकारात्मक विचारहरू मनमा नआउने होइन, आउँछन्, निश्चित रूपमा आउँछन्, तर त्यसबाट मुक्ति चाहिँ पाइन्छ। कसरी? त्यो अन्तिम उपाय भनेको बुद्धले देखाएको ध्यानको बाटो हो मित्रहरू। भगवान शिवले देखाएको ध्यानको बाटो हो। बुद्धले एउटा ध्यान सिकाउनुहुन्छ जसलाई विपसना। विपसना भनेको के हो भने फर्केर हेर्ने, कहीँ एक ठाउँ आनन्दले बस्ने, शिरदेखि पाउसम्म सबभन्दा पहिला शरीरलाई हेर्ने, अनि श्वासलाई ख्याल गर्ने, श्वास आउँदैछ जाँदैछ श्वासलाई ख्याल गर्ने, आँखाहरू बन्द गरेका छन्, मनलाई विचार गर्ने, त्यहाँ आइरहेको विचारलाई ख्याल गर्ने, कस्तो विचार आउँदैछ, के के आउँदैछ थाहा पाउने, अनि फिलिङ्सलाई थाहा पाउने, आँखा बन्द गर्दा जो कालो कालो देखिन्छ जसलाई बुद्धले शून्यता भन्नुहुन्छ त्यसलाई ख्याल गर्ने। अब हरेक दिन 2-4 मिनट समय छुट्याएर यसरी शान्त भएर बस्यो भने अब उसले मनमा आइरहेको विचारहरू थाहा पाउन थाल्छ। यहाँ बुझ्नु जरुरी छ है मित्रहरू, हामी सबैले मनमा नकारात्मक विचार नआउने होइन, आउँछ, तर ध्यान नगर्ने मान्छेहरूको मनमा नकारात्मक विचार आयो भने, एउटा के विचार आयो भने त्यसैको पछि पछि लागिहाल्छ। त्यसलाई चाहिँ म गाली गर्छु भन्यो भने गएर गाली गरि नै हाल्छ, अथवा त्यही कुरा खेलाको खेलाइ गर्छ। तर ध्यानी मानिसहरू चाहिँ त्यो विचार आएको थाहा पाउँछ। ध्यानले मान्छेमा सजगता बढ्छ मित्रहरू, सजगता, अवेरनेस, हरेक कुराहरूमा अवेरनेस हुन्छ। बोल्नुभन्दा अगाडि उसले सोचेको हुन्छ, एउटा यस्तो अवेरनेस बढ्छ। अवेरनेस आइसकेपछि सारा कुराहरू सेटल डाउन भएर बस्छ हैन। त यस्तो अवेरनेस, मनमा विचारहरू आउँछ, मनमा विचार नआउने होइन, आउँछ, नेगेटिभ विचार आउँछ। मानिलिउँ त्यहाँबाट एउटा चाहिँ कालो कुकुर वाङ वाङ गर्दै आयो भनेदेखि मैले ओर बसेर त्यो कालो कुकुर आउँदै गरेको देखेँ। अब ध्यान गर्ने मान्छे रहेछ भने ओ परबाट कालो कुकुर आउँदैछ, यसले टोक्न सक्छ, यसलाई चलाउनु हुँदैन, भनेर ऊ साइडमा थाहा नपाइकन एक ठाउँमा लुकेर बस्छ र त्यो कुकुर एकछिनमा आफ्नो बाटोबाट गइहाल्छ। त्यहीँ बसिरहँदैन, त्यहाँ बसेर तपाईँलाई भुकिरहँदैन, एकछिनबाट बाटोबाट उसले छोडेर हिँडिहाल्छ। तर अब नेगेटिभ विचार भएको, नेगेटिभ विचार आइरहने मान्छे, ध्यान नगर्ने मानिसहरू चाहिँ त्यो कुकुरलाई ढुङ्गा टिपेर हान्न थाल्छ। अनि ढुङ्गा टिपेर हालिसकेपछि निश्चित रूपमा त्यो कुकुर झम्टिन थाल्छ। यसरी एउटा ध्यानमा लागेको मानिसहरूले बिस्तारै बिस्तारै नकारात्मक विचारहरूलाई एक एक कुराहरूलाई हेर्न थाल्छ। जहिले पनि हामीले ख्याल गर्नुपर्छ मित्रहरू, मनमा नेगेटिभ विचारहरू आउँछ, त्यो विचारलाई हेर्ने मात्रै काम गर्ने, त्यसमा नअल्झिने, कमेन्ट नगर्ने, राम्रो आए पनि नगर्ने, नराम्रो आए पनि नगर्ने, हेर्ने मात्रै। एकछिन आँखा बन्द गरेर बसौँ, हैन? विचार आयो, त्यहाँ कुकुर भुकिरहेको छ, भित्र म बसिरहेको छु, बाहिर कुकुर ख्याङ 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 भुकिरहेको छ, इरिटेसन भयो, नकारात्मक विचार आयो, हेर्नुहोस्, थाहा पाउनुहोस् त्यसलाई, एकछिनमा त्यो बाटो लागिहाल्छ। फेरि अर्को आउँछ, कुनै मान्छेको सम्झिँदा आउँछ, कसैले बोलेको मन परेन, त्यहाँबाट नेगेटिभ विचार आउँछ, त्यसलाई पनि एकछिन थाहा पाउनुहोस्, फेरि त्यो पनि आफ्नो ठाउँमा लागिहाल्छ। यसरी बिस्तारै सजगता बढ्छ, विचार आएको थाहा पाउँछ मित्रहरू। थाहा पाउने बित्तिकै सजग भइ नै हाल्छ। थाहा पाइन्छ, थाहा पाउने बित्तिकै सजगता बढ्छ, सजगता बढेपछि अब त्यसको प्रभावै हुँदैन। यहाँ प्रब्लम के हुन्छ भने ध्यान नगर्दाखेरि प्रब्लम के हुन्छ, नेगेटिभ विचार आउँछ, त्यसैमा गएर टाँसिहाल्छौँ हामीहरू, त्यसैमा गएर लुटीपुटी भइ नै हाल्छ। अनि यसले समस्यामाथि समस्या, समस्यामाथि समस्या ल्याउँछ। विचार आएको थाहा पाउने, जसले नेगेटिभ विचारहरू, नेगेटिभ पोजिटिभ जुनसुकै विचारहरूको अवस्था आएको थाहा पाउँछ, अब त्यसबाट ऊ मुक्त भइहाल्छ। आउँदा आउँदा पनि मुक्त हुन्छ, हैन? अब फुल फुलेको ठाउँमा झार नउम्रिने भन्ने कुरा होइन, तर जब फुलहरू ठुल्ठुलो हुँदै जान्छ त त्यो झारको कुनै अर्थ रहँदैन, त्यसले असरै गर्दैन, बगैँचालाई बिगार्दैन नि। त्यो फुल फुल्नु भनेको अवेरनेस, जब अवेरनेसको फुल फुल्छ अलिअलि झारहरूले केही समस्या पर्दैन। अवेरनेस जब बढ्छ, बाटोमा हिँड्दा तपाईँले फोहोर देख्नुभयो भने त्यसमा तर्केर हिँड्नुहुन्छ। अवेरनेस बढेन भने त्यस फोहोर टेकेर आफ्नो खुट्टामा लाग्ने होला। त्यस कारणले जो ध्यानको बाटोबाट अगाडि जान्छ, ध्यानको मार्गबाट अगाडि बढ्ने मान्छेमा सजगता बढ्छ। सजगता बढेपछि नकारात्मक विचार मनमा आए पनि यसले असर गर्दैन। हेर्नुहोस् त, बुद्धलाई मान्छेले थुक्थेनन्, थु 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 गर्थे, छि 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 गर्थे। देवदत्तले माथिबाट ढुङ्गा लडाइदिएर बुद्धलाई मार्न खोजेको थिए। त्यति बेला बुद्धको मनमा नेगेटिभ विचार आएन होला र? शरीर हो, मन हो, अलिअलि त आयो होला, क्रोध त उठ्यो होला, तर बुद्धले देखे, उह क्रोध आउँदैछ है, यहाँ र क्रोध आयो, अब यसको पछि गयो भने मलाई बर्बाद पार्छ। त अर्को कुरा, बिस्तारै बिस्तारै प्यासेन्स पनि बढ्छ मित्रहरू। हामीमा धैर्यता खुब बढेर जान्छ। ध्यान गर्ने मान्छेहरूले एकछिन धैर्यवान हुन्छ, धैर्यता एकदमै बढेर जान्छ, सजगता बढ्छ, धैर्यता बढ्छ, प्रेम बढ्छ। अब बिस्तारै एउटा नेगेटिभ विचार आयो, कसैले मलाई गाली गरेको छ, त्यसको विरुद्ध म त्यसलाई गाली गर्छु भनेर नेगेटिभ विचार आउने बित्तिकै ध्यान नगर्ने मान्छेहरू चाहिँ झम्टी नै हाल्छ, त्यसमा झम्टिन सक्ने अवस्था प्रबल रहन्छ, एकाधमा नरहला। तर जसले ध्यान गरेको हुन्छ, मैले उसलाई झम्टेँ भने के हुन्छ, उसले नि मलाई झम्टिन्छ, फेरि यो झम्टा झम्टी झम्टा झम्टी चलेको चले गर्छ, त कहिले सकिन्न, यस्तो त गर्नु हुँदैन। उसले परिणाम सोच्न थाल्छ। नेगेटिभ विचार आउँदै त्यो विचारको साथमा अगाडि बढ्दा उसले परिणामलाई पनि सोच्न थाल्छ, त्यस कारणले त्यहाँबाट ऊ मुक्त हुन्छ। अतः यदि हामीले जीवनमा नकारात्मक विचारबाट मुक्त पाउँछौँ, नकारात्मक विचारबाट मुक्ति पाउँछौँ भने त्यसको लागि ध्यानमा जरुरी छ। त ध्यान पनि कुन जाना, विपश्यना सिक्नुभयो भने सजिलो हुन्छ। अहिलेलाई मात्रै के गर्नुहोस् भन्दाखेरि एकछिन यसरी शान्त बसेर थाहा पाउने, हेर्ने, शरीरलाई हेर्ने, केही नगर्ने, शरीरलाई हेर्ने, श्वासलाई ख्याल गर्ने, विचार आएको थाहा पाउने, कमेन्ट चाहिँ नगर्ने, खालि थाहा पाउने। जस्तो खोलाको किनारमा बसेर बगेको पानी हेर्छौँ नि हामी, पानी किन यता गएको, त्यो ढुङ्गा के भएको, त्यो माछा के भएको, केही बोल्छौँ त बोल्दैनौँ, केवल हेर्छौँ। ठिक त्यसै गरी आँखा बन्द गरेर आफ्नो मनमा चलेको विचारलाई यसरी हेर्दै हेर्दै हप्ता दिन, 10 दिन, 15 दिन बित्दा बित्दा एउटा यस्तो अवस्था आउँछ, त्यस पछाडि हामी हाँस्न थाल्छौँ, ओहो यो त के नेगेटिभ विचार त खास रहन्छ त भनेर मुस्कुराउन थाल्छौँ। त्यो दिन धेरै टाढा छैन। अतः हामीहरूले यसलाई ख्याल गरौँ, टेम्पोररी सोलुसनबाट पर्मानेन्ट सोलुसनतर्फ जाउँ र नकारात्मक विचारलाई दिमागबाट मनबाट सदाको लागि व्यवस्थित गरौँ, बिदा गरौँ। Thank you very much, have a good time. जय होस्।